डार्लिङ भन्नु नि, बेबी भन्नु नि। यो मम्मीको चस्मा यसरी लाउनु हुँदैन।
भेडाको दुधमा खिर पकाएको कुनाएर।
छ्या, त्यस्तो हुँदैन बाबा, जे कुरा पनि yoga is not a solution क्या। यो चाहिँ फेरि म जति पनि खान सक्छु नि। को हो त्यो अरू चाहिँ?
के हुने, यता पोल्ने उता दुख्ने हुँदैन, दम बढ्ने हुँदैन।
पूजा कोठाहरूमा गयो भने चाहिँ बौलाउँछ, साँच्चीकै बिमार हुन्छ।
तितेपातीले
तितेपाती र पानीले पन्साउनु पर्छ। रक पेपर सिजर खेल्नु भन्नु है, हामीले त खेलेको छैनौँ है, सबैजनाले खेलिसक्यो, हामीले खेलेको छैनौँ।
र
बाबाको चस्मा चाहिँ बनाइदिइहाल्छ।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sejling Raini back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, मेरो मम्मी पनि सन्चै हुनुहुन्छ कि हुनुहुन्न?
जाडोले कक्रे।
साँच्चीकै आमा छोरी सबैजना। मेरो त अलिकति थन्काएको थिएन, यसरी नर्मल स्वेट सर्टहरू त बाहिरै छैन, तर कच्याकुचुक छ।
मेरो त सबै थन्काएको जाडो भएर मऱ्यो। अब निकाल्नु पनि अल्छी लागेर।
अस्ति कच्याकुचुक भएको सर्ट लगाइराख्नु भएको थियो कि हल्का यसरी हुन्छ क्या। अब यो आइरन गर्नु नि हौ भनेको त मलाई कस्तो भिन्टेज फिल हुन्छ अरे कि अन्त मेरो पनि हल्का कच्याकुचुक, मलाई कस्तो भिन्टेज फिल भइरहेछ। आया कस्तो हाँस उठ्ने क्या अब।
अब निकाल्नु पनि तलभित्र छ, अल्छी लागेर जाडो हुँदैन होला भन्दै।
विन्टरको लुगाहरू सबै अब हालिसकेको हो नि त प्रायः सबैले होला, तर कस्तो जाडो क्या अब त्यो पानीहरू परेर त्यस्तो लागेको होला कि।
माथितिर त हिउँ झरेको छ भन्दै थियो कोमाले, सन्दकपुरतिर नि।
हो र? ओ my God.
चिसो पुस माघमा भन्दा चिसो छ भन्दै थियो कोमाले।
कति ठाउँतिर चिसो भएको है, हाम्रोतिर त तर त्यस्तो चिसो छैन, तर यस्तो लुगाहरू चाहिँ लाउनै परिरहेछ क्या, लाइक नर्मली सर्ट्समा अन्त टी सर्टहरूमा लाउनु यत्तिकै ठिक छ क्या।
चिसो नै हो, अरू बेला पातलो लुगा लाएर बस्दैन होइन।
अब एक दुई दिनमा ओ my God कति साह्रो पर्छ, कति साह्रो पर्छ। बाबा चाहिँ किन त्यसरी बस्नु भएको? यहाँ आउनु न बाबा, यहाँ बाबालाई पनि यहाँ भन्नुपर्ने छ, यहाँ बाबालाई यहाँ बसाउँछु ल त्यहाँ। बाबा यहाँ आउनु, कम here, come here, off गर्नु न यो।
आमा बिर्खे।
ला बिर्खे अरे छ्या, बिर्खे त के भन्नु आफ्नो बुढालाई। मायालु डार्लिङ भन्नु नि, बेबी भन्नु नि। यो मम्मीको चस्मा यसरी लाउनु हुँदैन है, कस्तो होला, कस्तो ठिक्क मिल्छ, मिल्दै मिल्दैन।
ठिक्क मिल्दो रहेछ।
हेर्नु न, मेरो मम्मीको पावरवाला चस्मा यो पुरानो थियो, अन्त त्यस पछाडि यो यस्तो यो ठिक्क हुन्छ भने हजुरको धेरै आँखा कमजोर भइसकेको छ। अनि कहिले जहिले पनि त्यो लाउनुहुन्थ्यो नि त्यो चस्मा, के त हजुरहरूलाई थाहा छ नि, यहाँ यता खुट्टा नभएको वाला। अनि त्यस पछाडि त्यो पनि हराउनु भयो कि के भरे, त्यो पनि अर्को
भाँचीको अर्कोपट्टिको पनि नाकमा मात्रै अडाएर कति कति हेर्नुभयो त अनि मैले पो त्यो मेरो सेतो थियो त भनेर
अडिन्छ होला, के गर्नु,
धागो लगाइदिन्छु हौ म भरे।
अनि
अडिन्छ।
अडाएर हौ मैले सेतो मेरो पुरानो छ भनेको, अनि त्यो लाउनु थाल्नुभयो त।
अर्कोपट्टिको पनि भाँची गएछ होइन। अनि मैले भनेको हस्पिटल जाउँ जाउँ, अब आँखा चेकअप गराउनु नै छ क्या, बाबाको पावर पहिला भन्दा पनि बढेको छ, मलाई याद छ भन्दा मेरो चस्मा माथि बिर्सेछु पघिल्नु आएर। अनि कस्तो जाउँ भनेको होइन, आज पनि 12:30 भइसक्यो, 1 बजे पुग्नै पर्छ अरे, काम गर्ने मान्छेहरू घर गएको छ अरे, अनि त्यस पछाडि आफूले हेर्नु परिरहेको छ अरे सबै साइडहरू कि, अनि जानु नै पर्छ अरे होइन। कहिले जानु हस्पिटल? कल जाएँगे और आज शामको?
कहिले जान्छ, अब कहिले भ्याइन्छ म भनिहाल्छु नि ड्राइभरलाई।
अनि हजुरले भ्याउनु हुँदाखेरि हजुरको छोरी भ्याउनु पऱ्यो नि, ओहो भ्याउनु परेन।
तर म त योगा गरेर निको बनाउनु दिन्छु हौ आँखा।
त्यस्तो हुँदैन बाबा, जे कुरा पनि yoga is not a solution क्या। कस्तो हो, आँखा कमजोरी हुँदाखेरि योगा गर्दाखेरि ठिक हुन्छ? हुँदैन क्या। कस्तो होला बाबा, भुँडी त 1 वर्ष भइसक्यो घटेको छैन, तर हेल्दी।
भुँडी घट्दैन।
म बाबा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि भुँडीले के चाहिँ गरेको छ र, स्वस्थ रहनुपर्छ, मस्त रहनुपर्छ भन्नुहुन्छ होइन। तर पनि त भुँडीले त्यो लेसै
अब भुँडी अब नघटे पनि अरूलाई जस्तै छेरपेटे लाग्ने, ड्याउ आउने,
को हो त्यो अरू चाहिँ
के हुने, यता पोल्ने उता दुख्ने हुँदैन, दम बढ्ने हुँदैन। त्यही त स्वास्थ्य शरीर गर्ने
छेरपाटी त कहिले कहिले लाग्नुपर्छ नि, दुब्लाउनु परेन।
क्या।
कस्तो छ्या हजुरलाई चाहिँ लाग्दैन?
मलाई आजसम्म लागेको छैन,
अबे त्यस्तो भन्यो भने लागिहाल्छ। उहाँ दही छ खान्न?
लाग्दैन हौ, लाग्दैन हौ।
साँच्चीमा मैले त दही खाएँ, तर त्यस्तो गुलियो चाहिँ छैन रहेछ हौ।
ए साँच्ची दही थियो त, म त बिर्सेछु। अनि डेरीको त्यस्तो
ठिकै, अब त्यो चिनी हालेर गुलियो बनायो भने मात्रै हो त्यो दही त, कसम भनेको। अनि बाबाहरूलाई
चिनी
अहिले हिँड्ने बेलामा
मैले सोचेको
खानु
खाएँ।
थिएँ कि आज अब हस्पिटल लगौँ भनेर, अनि खाना खान आउनुहुन्छ नि त यस्तै 11:30 12 बजीहरूतिर, अनि अघि आउनु भए पछाडि यत्तिकै फेरि त्यहाँ गएर आउँदा त अब त आधी घन्टामा त मिल्दै मिल्दैन। सो अब भोलितिर जानुपर्छ, अब अलिक छिटो खाना खान आउनु, खाना खाइसक्ने बित्तिकै हजुर वज्र आसनमा पनि नबस्नु, चलिहाल्यो।
के गर्नु, त्यो त बस्नुपर्छ 10 मिनट।
दशीले त्यहाँ बस
म त अब त बहुत आफ्नो नियमले हिँड्ने हो, आज म बुढो भयो कि।
नियमले त हिँड्ने, अनि आँखा चाहिँ अन्त नियम चाहिँ कता पुग्छ त अन्त?
बिहानै उठेर त खोइ के गनगन गर्नुहुन्छ खै म अर्कै के भन्नुहुन्छ खै त
कस्तो गर्नु? ए ओम भन्नुहुन्छ होला त्यो सासको एक्सर्साइज गर्नुहुन्छ।
होइन, भगवान्को नाम करागरे वसते लक्ष्मी भन्ने,
भगवान्को
लु भन्नु त एकचोटि।
करागरे वसते लक्ष्मी कर्मदे सरस्वती कर्मले तु गोविन्दम पर्वते कर दर्शनम।
त्यसो भन्दै उठ्नुहुन्छ।
वाउ,
उहिलेले त पण्डितहरू मात्रै पो भने त मेरो बुढो त पण्डित पो भयो क्या भन्दा म त सम्झिँदैछु।
पण्डित हुनुपर्छ त हौ, कस्तो
हाम्रो कोपा धामी हुनुहुन्थ्यो अरे होइन। हाम्रो बाजे चाहिँ नि गाइस अब उहिले नै खस्नुभयो होइन, क्या खतरा धामी।
कस्तो कडा धामी कडा त।
ऊ कोमाहरूलाई पनि सबै उहाँले त सिकाउनु भएको अरे त होइन र? कतिजनालाई अरूलाई पनि धामी उतार्नेवाला धामी, खतरा धामी हुन्थ्यो अरे। धामी कान्छा भन्नु
अब के के सामानहरू छुयो ऊ भने पनि अघि भेट्ने अरे
बारीमा हौ।
बौलाउने अरे बारीमा।
बारीमा। बारीतिर के के मान्छेले टिप्यो भने।
अम्बो त्यस्तो। तर राईहरूको देउताहरू यताउता भएकोहरू त खतरा हुन्छ नि। अहिलेतिर त त्यस्तो साह्रो छैन होला, तर हाम्रो गाउँतिर त छ है। माथि माथि के त उहाँको खुट्टाहरू सबै भाङ्गी गएको राईको फुलबारीमा फुल चोरेर।
होइन, हुन्छ त, फुलबारीतिर टिप्नु हुँदैन। यसरी चुला भएकोमा यस्तो
हो, त्यही भएर राईको देवा लाग्छ है, धेरै नचोर्नु नि राईको फुलबारीहरूतिर चाहिँ साँच्ची भनेको
चुला राखेको ठाउँमा होइन, यसरी टाउको छिराउनु हुँदैन पहिला।
हो। कतिजनाको चाहिँ एकदमै कडाइ हुन्छ क्या, अब राखेकै हुन्छ त्यसरी आफ्नो देउताहरू होइन।
तर अहिले देउता पनि सुबानी भइसक्यो, केही गर्दैन।
होइन होइन, हुनेको त हुन्छ नि बाबा नि मम्मी।
हुन्छ हुन्छ।
माथि उहाँहरूको कस्तो कडा थियो, अब पहिला चाहिँ खतरा थियो, अहिले त छैन पनि होला। अनि कतिवटा उयो चाहिँ मागहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफू मरेर जाँदाखेरि आफैले लग्ने पनि हुन्छ कतिजनाको चाहिँ है। कुसुम बाबु देवाको पनि त अनि
पुऱ्याइदियो होला नि।
त्यस्तो।
हुन्छ त अनि त अब कोही गर्ने छैनन् भने शाखा सन्तानले दुःख पाउँछन् भनेर लग्छन् क्या, मसँग पठाइदिनु भन्छन्।
अन्त छोरी मान्छेहरूले चेलीहरूले आफ्नो माइत घरहरूतिरबाट अब यस्तो के केहरू बोक्दैन, लाइक सुनहरू लगेरहरू गयो भने पनि माङले दुःख दिनेहरू त्यस्तोहरू कति हुन्छ नि, कि त छुट्टै किनेर दिनु पर्यो।
तर माङलाई राख्नु हुँदैन अरे, पुऱ्याउनै पर्छ।
अँ हो त, त्यो त कतिले पत्याउनुहुन्छ हुँदैन, हाम्रो चाहिँ त्यस्तो हुन्छै हुन्छ क्या हाम्रो कोमाले, त्यही भएर त अँ हुँदैन।
कुखुरा चल्लाहरू यस्तो ल्याउनु हुँदैन माइतबाट। जब आमाहरूले मानिराखेको देउता हुन्छ नि, हो त्यो पछ्याएर आउँछ कि आमा पछाडि।
अनि कोमाको त्यो अब लाइक हुन्छ नि आफ्नो सुन चाँदीहरू त्यस्तो दिनुहुन्न, बरु नाता नातिनीहरूलाई अरू कमाइदिनु भयो पहिला सुन चाँदीहरू होइन, तर आफ्नो त्यो खुदको चाहिँ नाइ है, त्यसरी पछ्याउँछ अरे
अब हाम्रो आमाहरूको अहिले आमाको देउता दिदीहरूले मानिराख्नु भएको छ, हामी छोराले मान्नु पर्दैन फेरि।
देमाहरूले। ए हो र,
त्यो चाहिँ चेली पछ्याउने हो क्या त्यो चाहिँ।
ए हो, अँ त्यस्तो खालको मागहरू हुन्छ, दुःख दिन्छ। पूजाआजाहरू राम्रोसँग गरेन यताउता गऱ्यो भने त पुरा दुःख दिन्छ। हामीले खसीको मासुहरू खानु हुँदैन, तर म त खान्छु। खसीको मासुहरू खाएर गएर के अरे उयो त्यो पूजा कोठाहरूमा गयो भने चाहिँ बौलाउँछ, साँच्चीकै बिमार हुन्छ।
पछि
तितेपातीले
तितेपाती र पानीले पन्साउनुपर्छ, छर्किनुपर्छ, त्यो साँच्चीकै हुन्छै हुन्छ। त्यही भएर त अनि प्रायः राईहरूले खाँदैन, म त खान्छु, म त सबै खान्छु।
होइन, यस्तो हुन्छ। त्यो मेन कुरा बाबुआमाले बारिदिएपछि अरूलाई केही हुँदैन क्या। पहिला म पनि त खान्थेँ नि त, पहिला म खान्थेँ बाउ हुँदा।
हजुर, म बाबाहरूले बार्नुहुन्छ, मम्मीहरूले
बाउ मरेपछि अनि धामीले अब एकजनाले यस्तो बार्नुपर्छ, कुलमा नाम चढाउनुपर्छ
अँ
फेरि आफै खानु मन लाग्दैन
भनेर
अँ मलाई पनि त्यति साह्रो मनपर्ने त होइन,
त्यो झुक्काएर अहिले पनि खायो भने मात्रै नभए त
झुक्काएर कसरी खुवाउनु हौ यार।
त्यसरी त खानु हुँदैन।
होइन।
पुरै पकाएको ठाउँमा पुरै गनाउँछ, गन्ध आउँछ, के झुकाउनु?
अन्जानमा कतैतिर, अन्जानमा कता अब त्यस्तो
कसरी गन्ध आउँछ अरे?
काटेको ठाउँमा गन्ध, पकाएको खसीको मासु पकाउने कहाँ गाउँै गनाउँछ, कसरी झुकाउनु?
अनि र त गनाउँछ है, गनाउँछ, किन गनाउँदैन?
गाउँमा त बनाउँदैन है
अरे यार,
त्यो मसलाहरू, त्यो उयो डाँगो चाहिँ गनाउँछ अरे।
ए
ए डाँगो अरे के अरे
डाँगो
के हो डाँगो भनेको?
के पो होइन, के पो रहेछ,
राँगा?
बोका
बोका चाहिँ गनाउँछ अरे।
बोका त गनाउँछ, बोकाको मासु त, भेडाको मासु पनि गनाउँछ गनाउँछ।
होइन, खसीको पनि गनाउँछ
तर यस्तो हो क्या, मैले पनि खाएको छु। अब मेरो गुरुङ साथीहरू कस्तो छ होइन, अनि गुरुङको बिहेमा माथि हामी ताप्लेजुङ जाँदा पनि भेडाको मासु होइन। अब मलाई चाहिँ अब त्यो त्यस्तो फिल हुन्छ, आम सो सरी मेरो गुरुङनी साथीहरू मार्छ होला तिमीहरूले होइन, म त तर तिनीहरूलाई नै पनि भन्थेँ, तर तपाईँहरूलाई पनि आफै फिल हुन्छ होला नि त्यो भेडाको मासु बोकाको मासु जति नै पकाएको होस् त्यो अलिअलि गन्ध चाहिँ आउँछ कि मलाई मात्रै त्यो धेरै नखाने बानी भएर त्यस्तो लागेको हो कि, तर गनाउँछ नै
गनाउँछ
होइन, खाइराख्नेलाई वास्ता हुँदैन बानी हुँदैन।
होला। खाइराख्नेलाई त्यस्तो वास्ता हुँदैन होला। अब हामीले सुँगुरको मासु खान्छौँ, अरूले कतिलाई अब हेर्नु सक्दैन, दिङ दिङ लाग्छ त्यो हेर्दै अँ
गुरुङहरूको
जे पनि आफ्नो जातअनुसारको त गनाउँछ नि त। राँगाको फाल्टै, सुँगुरको फाल्टै, कुखुरा।
त्यस्तो के होला नि, सबै मान्छेले बनाएर आएको। ए म त सबै मासु खाइदिन्छु त।
उयो एकपल्ट कुवेतमा तिनजनाले,
मम्मीको यहाँ कहानी स्टार्ट भयो, के भयो अरे?
कुवेतमा तिनजनाले ओए, तर त्यो बिचरा तिनीहरूले हेर्दैन होला कि अब कता कता छन् होइन साथीहरू। एकजना उता लिम्बुनी थियो उसको धरानको होइन, एकजना उता उयो गोलधापको थियो निरौला निर्मला।
मेरो मम्मी त कुवेत पनि गएर आउनु भएको नि त।
अनि तिनजना भएर बेलुका भेडाको दुधमा खिर पकाएको कुनाएर त्यो याद आयो क्या, कति गनाएको हौ, खानै सकिन्न।
छ्या छ्या, ओ
अनि फाल्यौँ नि, अब के खाने अनि
कस्तो भेडाको दुधमा पनि अनि उयो भेडेनीको दुध कस्तो होला है बाबा, त्यस्तो पनि हुन्छ?
पकाएको त गनाएर
तर पोसिलो हुन्छ अरे हौ।
पोसिलो दुध त के को, चौरीको होइन,
राम्रो पऱ्यो त, खान सक भने त, खान सक भने त।
बाख्राको सबभन्दा राम्रो,
चौरीको ब्लड चाहिँ औषधि हो भन्छ है। ए बाख्राको दुध होस्, म त खाँदिनँ।
बाख्राको अरे सबभन्दा राम्रो हो। दुई भाइ तार भरे खाजा हुन्छ त तिमीहरूलाई घर त।
अल्छी लागेर मर्नु भयो अरे उयो कुन तरुल?
सधैँ भातहरू मैले साथीहरू तपाईँहरू पनि त्यस्तै होला कि म मात्रै हो कि ग्यास सकिन्छ भनेर पानी तताएर दालतिर पनि लाग्छु भाततिर पनि होइन, दिउँसो खाजाहरू पकाएर खानु पनि मन लाग्दैन छोडिसक्यो।
अँ ग्यास अब सेभ गर्नु त पर्छ त नि, हो किन भन्नु त।
अँ आज सकेको एउटा त्यो भएर त उता हुलेले सोधेँ न बा आयो भनेर।
ला मैले अस्ति भन्दाखेरि के भन्नुभएको थियो बाबाले, ए होस् पर्दैन, हामी गाउँको मान्छेलाई के दुःख भन्नुभएको थियो कि थिएन?
उनीहरूले म दाउरामा पकाइहाल्छु भन्छ त।
तर होइन त्यस्तै पऱ्यो आइलाग्यो भने त पकाइन्छ, त्यस्तो लाग्दैन।
अँ त्यो त पकाइन्छ।
तर बिहान बेलुका भात तिउन चाहिँ पकाउनु त्यस्तो लाग्दैन कि दिउँसो हो त्यसरी खाजाहरू चाहिँ छुस्सो पकाएर खानु चाहिँ अलिक हुन्छ।
यो लाइन पनि नआउनु पर्ने क्या, अनि चाहिँ पुरै अर्ग्यानिक हुन्थ्यो, बत्ती बालिन्थ्यो
किन
तँलाई अघि पठाइदिएको थिएँ त अनि
होइन,
त्यस्तो हुँदैन? अह
ओइ
अनि दाउरामा भात पकाइन्थ्यो।
हैट हुँदैन त्यस्तो, म त सक्दिनँ।
टिकटकमा पठाइदिन्थेँ नि तँलाई त्यो पानी तताउने रडमा।
अँ देखेको थिएँ, अँ सब्जी पकाइरहेको थियो, के गर्छ त त्यो त कन्टेन्ट बनाएको होला हौ।
तर आधी त पाउँदैछ भन्छ भन्नु चाहिँ, त्यो भएर त बा आयो, उनीहरू त दोकान छ नि त, सोधी हेर न भने।
त्यो एउटा हिटर जस्तै जुनै कराई पनि मिल्ने हुँदो रहेछ कि, चुलै हो त्यो, इन्डक्सन त्यो अर्कै, तर त्यो चाहिँ अलिक खतरा हुँदो रहेछ क्या।
इन्डक्सन
अब त्यस्तो बलेको चालमा तातो मात्रै हुन्छ नि त, केटाकेटी भएको ठाउँमा च्याप्पै
डरै मै कति डर्छु होला त्यो, म त हिजो राइस कुकरको पक्रेर कसो हात झर्ने भयो,
के पक्रेर
भित्रको तातो पो हुँदो रहेछ जानु त भनेर।
कसरी थाहा हुन भएको?
ला बिर्से होइन, चिसो भयो होला
अनि कस्तो नतातिकन कस्तो तात्छ।
ल ल गाइज, हाम्रो अब गफ भनेको यस्तै हो, गफ गऱ्यो भने अझै गफ गएको गई गएको गई हुन्छ। हजुरहरूलाई म बोर गराउन चाहन्न। अबको दिन आजकोमा के के हुन्छ कस्तो हुन्छ हेर्दै। रक पेपर सिजर पनि कति गेम खेल्नु भनिराख्नु भएको छ हौ सबैजनाले, खेल्ने
एक दिन खेल्नु न चारजना, सानो पनि भएको दिन
किन?
म केटाकेटीको खेल खेल्छु त, म बुढो मान्छे
अँ त्यो केटाकेटीको खेल्नु त सबले खेलिरहेको हुन्छ, भुँडी पो गर्छ त बाबा।
भुँडी घट्छ नि त।
हो गाइज, रक पेपर सिजर खेल्नु भन्नु है, हामीले त खेलेको छैनौँ है, सबैजनाले खेलिसक्यो, हामीले खेलेको छैनौँ रक पेपर सिजर।
रक पेपर त दुईजनामा मात्रै ठिक्क हुन्छ, धेरैजनामा त 1 1 2 3 तल माथि नै हुन्छ।
तिनजनामा त हुन्छ है, तिनजनामा ठिकै हुन्छ।
कतिजना खेल्छन्, 5-6 जना।
सानी पनि खेल्नु मन लाग्छ गर्छ। हिजो ठिक्क थियो नि, पानी परेर पो त
सानी मिडिया भएन भइगयो नि
होइन बाबा मम्मी हामी खेल्नुपर्छ।
हिजो ठिक्क थियो। बाबाको भुँडी
खेल्नु।
बाबा खेल्दिनँ अरे सुरुमा, किन खेल्दिनँ, खेल्नुपर्छ हुन्छ अरे।
हल्लाएको खै होला।
भाले जुधा खेल्छु, गुच्चा खेल्छु, डन्डी बियो खेल्छु,
अब गुच्चा त कहाँ कहाँ आजकल त पाउँदा पनि पाउँदैन, गुच्चा खेल्ने त टाइम गइसक्यो त बाबा।
टाइम गएको छैन हौ।
गएको छ
अब त फोनले हो क्या सब
हो, तर गुच्चाहरू केही पाउँदैन गाइस।
ग्यास छैन उयो
तर हामी अब कतिजनाले कमेन्ट गर्नुभएको छ खेल्नु टेक्नोलोजी।
सब कुरो गएको यो फोनले हो क्या।
गाइस आज मम्मीले चाहिँ नि खाजा तरुल पकाउनु भएको थियो कि त्यो अर्कैवाला तरुल, त्यो पनि खाएँ होइन। तर कति दिन भयो याद गर्नुभएको छ मैले नि होइन जङ्क फुडहरू नखाएको। अनि मलाई कस्तो के खाम के खाम भयो। अब पहिला म बारीमा लेटेस्ट छ कि छैन हेर्नु जान्छु होइन।
फुलहरू यहाँको मात्रै राम्रो भएको थियो,
ला हो र,
पानीले कुटेर।
ला नत्र भए त 4-5 वटा भए पनि पत्ता भए पनि हुन्थ्यो, नत्र त कति हुन्थ्यो हो। हाम्रोमा अरू बेला मम्मीले रोप्नुहुन्थ्यो, यसपालि रोप्नु नै भएन। 4-5 वटा मात्र भए पनि यसो चित्त ला छैन त रहेछ, यति भए पनि रहेछ। तर पानीले कुटेर पुरा उयो छ नि, यो मजाले धुनुपर्छ, मजाले पखालेर धुनुपर्छ। अनि म के खान आँटेको योसँग थाहा छ, म खानेकुराहरूको कस्तो वेयर्ड कम्बो भइरहेको हुन्छ, अब त्यसरी नै खान्छु। पहिला पहिला पनि तर त्यसरी खान्थेँ। ठुलो मम्मी हावा तर पुरा धुनुपर्छ, मजाले नै धुनुपर्छ, पुरै पुरै पुरै। त्यो गरिदिनु न मम्मी, एउटा चाउचाउ झिकिदिनुहोस् न प्लिज।
50 रुपियाँ ल्याइहाल।
कस्तो 50 रुपियाँ हो एउटा चाउचाउको चाहिँ, के 50 रुपियाँ हो र?
कुन खाने, 20को कि 50को?
मैले त त्यो उयो त खाने भनेको होइन त, करेन्ट नखाने हौ।
करेन्ट अर्को अर्को पनि त 20 रुपियाँ नै हो त अनि।
ओ my God please ल, करेन्ट नखाने हौ।
त्यो त काटै तर
किन काट्नु हौ, जिस्के भनेर बुझ्नुहुन्छ त हौ।
अघि बाबा र बहिनीलाई अब अहिले चाहिँ यति बिक्री हुँदैन नि त, बिक्री भए पनि खालि खातामा हुन्छ नि त। अनि त्यहाँदेखि यहाँ पैसा ल्याइ
मेरो त गोजीतिर यसै पैसा पो हुन्छ है।
पैसा पैसा ले, पैसा ल्याऊ अनि म बनाइदिन्छु भनेको।
यी लिनु राख्नु, छिटो दिनु न हौ।
म चाहिँ चटपटे खान जान्छु ल।
म पनि त्यही चटपटै बनाउनु आँटेको यत्तिकै,
ए यो लैजा न।
तर करेन्ट नखाने क्या। आ मम्मी कि
यो चटपटेमा यो मिठो हुन्छ, आन्टीले बनाएको जस्तो भने।
यो पनि दिनु, अर्को पनि दिनु, दुइटै दिनु। 40 रुपियाँ
अनि 10 रुपियाँमा दुईवटा आउँछ साथीहरू,
आउनै पऱ्यो नि। गएकोमा
10 रुपियाँमा दुईवटा त आउँदैन होला हौ।
गएको केही छैन है हाल्नुपर्ने, तर काँक्रा साक्राहरू
त्यही भएर त अनि नखाम भनेको।
उहाँ माथिबाट लिनु जानुपर्छ काँक्रा त।
लु जा लिएर आइज।
हो अहिले छ होला।
अँ छ यहाँ उयो त छ त्यहाँ, ओह्राइहाल्छ न ओह्राइहाल्छ।
यो साग धोइदिनु ल मजाले, म त फेरि हजुरलाई दिँदिनँ नि,
म त ऊ पर पो जाने त।
खाऊँ न घरमै बनाएर।
अँ रिता दिदी र म जानु आँटेको।
आम्मामा के साह्रो, अस्तिको 60 रुपियाँ पनि दिएको छुइनँ पो त।
हजुर।
मलाई जसरी पनि खोर्सानी जसरी पनि खानु नै पर्यो हो, त्यही भएर अब काँक्रा पनि छैन घरमा। हजुर 2 केजी जति काँक्रा ओके। होइन अस्ति मैले 60 रुपिसको पनि काँक्रा लिएर आएको थिएँ नि सानीसँग, अनि त्यति बेला उहाँसँग चेन्ज थिएन कि, अन्त अब छरछिमेकमा त ल भरे भोलि दिन्छु ल भनेर यतिकै आएको थिएँ नि त कि नयाँ पुरानो गर्नुपर्छ, अस्तिको तिरिराख्नुपर्छ, अनि त्यस पछाडि अहिले नयाँ काँक्रा ल्याउनुपर्छ। अब अघि त पुरा जाडो थियो र यो लुगा लगाएको त, तर गर्मी चाहिँ भएको छैन। अब नहोस् भन्दा पनि हुन त हुन्छ हो, तर पनि केही छैन। मेरो एकदम म के के बनाएर खानु मन लाग्यो। My God, खै कुन तरुल पो त्यो तरुलको नाम त के पो कि के पो, तर मम्मीले अझ 2 सिटी लाउनु भएछ क्या, अनि पाकी गएछ, अनि मलाई चाउचाउहरू नै खानु मन लाग्यो। काँक्रा पनि उमा कहाँ जानुभएको थियो मम्मी?
बाख्रा लिन हौ पर।
ए माथि चढ्दैछ, जाउँ न अन्त, जाउँ न।
यिनीहरूले
म त काँक्रा लिनु जाँदै गरेको माथि।
यहाँ
हजुर छ कि छैन बा, सक्यो कि पानीले के गरेको नि?
छ होला, छ छन चाहिँ, तर अलिक राम्रो छैन होला पानीले।
अँ पानीले के है, हेर्नु पर्यो। खोर्सानी पनि रहेछ नि, हजुर खोर्सानी पनि लानु पर्ने आन्टी, मम्मीले ल्याउनु भन्नुहुँदै थियो। यहाँ यतातिर कति धेरै काँक्रै काँक्रा। अनि गाइज हेर्नु न सबै जुलुम्मै पानीमा। हाम्रो गाउँघरतिरको त सबै मकैहरू पनि डुबायो, अब धेरै माथि माथि भइसकेको त उयो होइन, तर भर्खर भर्खर पनि। तर हाम्रो तराईमा चाहिँ 12 मासे नै हो मकै त, हुन त हुन्छ, तर सबै डुबाएको क्या। हेर्नु न यो चाहिँ के को हो अन्त, यो के को सब्जी आन्टी? यो फुल छ नि यो, ए यो प्याज हो। आम्बो यत्रो लामो लामो पो हुन्छ। लु आजै देखेको मैले त, हाम्रोमा प्याज हुँदैन नि त, त्यही भएर। यो काँक्रा त नि पानीले सबै कुहेर झरेछ। अन्त बरु छिटो टिपिहाल्दा हुने रहेछ। ल गाइस आन्टीले चाहिँ काँक्रा टिपिदिनु हुँदैछ। अन्त खोर्सानी चाहिँ अलिअलि अलिअलि रहेछ, तर पिरो अर्ग्यानिक हो नि त घरमै, अनि पिरो रहेछ। अनि मम्मीले खोर्सानी पनि लिएर आइज भन्दै थियो, खोर्सानी पनि लिएर जान्छु। काँक्रा जोखौँ
अँ 2 केजी 300
दुई, त्यो सबै नै लान्छु हजुर।
सबै।
अनि अब भएछ कति भएछ, खोर्सानी चाहिँ थोरै मात्रै ल, 200 ग्राम, 235, एक पावा पनि आधी एक पावा पुगेन।
अलिकति पुगेन।
लु मेरो 2 किलो खै कति ग्राम काँक्रा अनि एक पावा खोर्सानी लाँदैछु ल। अघि त तरुल खाएर त फेरि अहिले त पेट पनि डम्म भयो जस्तो भयो यार। अघि चाहिँ क्या भोक लागेर कस्तो भएको थियो। हाम्रो पूर्ण दाजुको पुकुलुको नयाँ गीत सुन्नुभयो तिमीलाई भनेर, हाम्रो मन्नुम्यान दाजु एन्ड भाउजूको लागि कस्तो क्या राम्रो लागेको। मलाई त हिजो पनि कति सुने, आज पनि त्यो रिल बनाऊँ भनेको घरको घरमै छु, अब कहिले हुन्छ, अब अहिले नै बनाएर पोस्ट गरिहाल्यौँ छिटो छिटो भने नै छैन नि। हामीबाट हुने भनेको त्यही आफ्नो ठाउँबाट साथ सपोर्ट हो, त्यो सधैँ पनि छ आफ्नो दाजुभाइहरूलाई साथीभाइहरूलाई होइन। क्या दामी क्या। अब त्यो हेर्नु न त्यो म्युजिक भिडियो चाहिँ अब एउटा वेडिङ गिफ्ट हो नि त, अनि त्यो चाहिँ one of the best gift क्या। अब त्यो चाहिँ पछिसम्म रहिरह्यो नि त, आफ्नो छोरा छोरी नाता नातिनी सबलाई हेर त देखाउँदा ओर्दा हेर्दा सुन्दा पनि कति राम्रो क्या है। वाउ, मलाई पनि कसैले त्यस्तै गीत डेडिकेट गर न।
कस्तो राम्रो, सुन्नु भएको छैन भने सुन्नु है तिमीलाई। मलाई एक एक लिरिक्स चाहिँ आउँदैन कि कसैको वाला गीतको पनि, तर म मनदेखि जहिले पनि सपोर्ट, साथ सपोर्ट, माया छ है, माया छ। रेस्पेक्ट अल the artist है। ल यस्तो वेदर हुँदा मलाई क्या आनन्द लाग्छ हो। मम्मी जानु भएन चटपटे खानु? म त घरमै बनाएर खान्छु। गाइज मम्मीहरू चाहिँ अब चटपटे खानु जानु लाग्नु भएको छ। काँक्रा छ भन्दैमा यसरी डल्लै डल्लै त खाने होइन होला हौ, कि त बरु स्लाइस गरेर उ गरेर खानु नि।
के खानु सागहरू?
म चाहिँ के काट्दैछु भन्नु न, प्याज र काँक्रा, कोपीहरू पनि छ। मम्मी कोपी छ? मम्मी कोपी छ? कोपी। वाउ, काउली पनि रहेछ। अन्त त सकिगयो नि। हुन्छ म हेर्छु। हामी चाहिँ घरमै बनाएर खाऊँ ल, हेल्दीवाला। अरू जे पाइदियो तर यसमा जङ्क फुड त चाउचाउ अलरेडी जङ्क फुड भइहाल्यो नि भनेको। अरू बेला आफैलाई मनमा सान्त्वना दिएको हेर्नु न, कस्तो कस्तो त बाहिरको खाइन्थ्यो होइन, त्यो खाएको छुइनँ भनेको नि। अब यो प्याजहरू काँक्राहरू त जङ्क फुड त होइन नि त होइन। अब झन् काउली त झन् यो त भेजिज हो, यिनीहरू त यिनीहरूमा मात्रै हालेर खाँदा त के भयो त होइन। अलिअलि त खाँदा हुन्छ के सिजलिङ रोहिणी, केही हुँदैन, केही हुँदैन, केही हुँदैन। यसरी चप गर्दै थिएँ कि, तर बाहिर मलाई भेट्न आउनु भएको छ, गएको ल। नमस्ते नमस्ते नमस्ते, धन्यवाद धन्यवाद।
तपाईँहरूको ब्लग पुरा हेर्छु कि बहुत टाढोबाट हामी
हजुर यता उयोमा आउनु भएको थियो भन्नुभयो है, सेल्फी डाँडा के कता?
त्यो कुनामा पनि छौँ है हामी,
सेल्फी डाँडामा आएर आएको।
ए हजुर,
बहिनीको फ्यानहरू चाहिँ थुप्रो छ नि फेरि हो।
फ्यान त नभन्नु न, यसो सपोर्टर। यता घुम्न आउनु भएको थियो,
हजुर,
हजुर, हामी चाहिँ यता इलाम गएको कि, अन्त यहाँ निक्लिएर राखौँ भनेर नै तपाईँको पुरा हेर्छौँ ब्लग हो।
घुमिसक्नुभयो? हजुर। ए हजुर, thank you thank you.
भर्खर चाहिँ सिलगढीबाट आउनु भएको हो।
हजुर हजुर, सबै हेर्नु भएको रहेछ है।
मम्मीलाई यहाँ देखेर बोलाएको नि।
ए मम्मी नै आउनुहोस्।
खै बाबा कहाँ हुनुहुन्छ?
म यहाँ देखेँ त
नमस्ते नमस्ते।
बाबा
मम्मी उयो जानुभएको छ, ए बाबा काममा जानुभएको छ,
आउनु हुँदैछ ऊ।
सानी
सानी स्कुल।
ए आज लाग्छ नि स्कुल।
कति क्युट छ, कति मनपर्छ हो।
Thank you. A मम्मी नि
आउनुहोस् न, तपाईँसँग भेट्ने इन्तजार गरेर आएको हामी।
नमस्ते नमस्ते, तपाईँहरूको ब्लग हेरेर आएको है हामी।
नमस्ते।
धन्यवाद।
बाबा चाहिँ कहाँ जानुभयो?
हामी कहाँ भुटान चाहिँ
काममा जानुभयो?
काममा जानुभएको छ हजुर।
कहाँबाट?
म सधैँ हेर्नुहुन्छ अरे।
हजुर, डेली डेली हेर्छु।
हजुर।
म मम्मीसँग
आमै कति स्विट हौ।
अनि यता चाहिँ
भुटानको छेउ कताबाट
भुटानको
कहाँ घुमेर आउनुभयो?
भन्नु?
चाहिँ झोलोङ भन्ने नाम सुन्नु भएको छ?
हजुर, हामी यहाँ हौ
सुन्नु भएको छैन?
नै।
सेल्फी डाँडामा आएको थियौँ कि, जानु चाहिँ हामी इलाम गएको, अन्त यहाँ पनि घुमिरहेको।
नगरकट्टा मालबजार भन्ने सुन्नुभएको? सिलगढीबाट हामीलाई 104 किलोमिटर लाग्छ।
यहाँ
ए हजुर हजुर।
उता हाम्रो चाहिँ डुवर्सै पर्छ।
चाहिँ एकदम अस्तिदेखि नै टार्गेट थियो हाम्रो त।
ए
हामी चाहिँ इन्डियाको लास्ट बोर्डरमा छौँ,
यो गेट हेऱ्यो हामी त
ए ओके,
भुटानको बोर्डरमा।
बाटोमा मेन गेटमा हेरिबस्थ्यौँ हो, यो हेरेर आएको नि हामी।
हजुर हजुर। ए
खासै चाहिँ हेर्थ्यौँ यो बाटो हुँदाखेरि धरानतिर जाँदा, कतातिर जाँदा, उतातिर जाँदा हो।
हजुर,
आज चाहिँ एकदम नानीलाई एकदम साफा गरेको,
ठ्याक्कै घरमै छु नि त फेरि है।
घरमै थियो नानु।
उन्नति गर्ने धेरै,
होइन, हिजोको हेरेको, अहिले हेरेको त हामी।
Thank you, हुन्छ धन्यवाद।
आमा बाबाको नाम रोसन गर्ने है,
हिजो बिरयानी
हुन्छ
बहिनीलाई धेरै प्यार दिने।
सिरयानी खुवाउनु भयो नि त होइन?
हजुर, सबै हेर्नुभएको रहेछ।
तर एउटा कुरा, बाबाको चस्मा चाहिँ बनाइदिइहाल्छ।
हजुर। म त्यही कुरा गर्दै थिएँ आज पनि।
बाबा कति प्यारो हुनुहुन्छ हो।
हजुर, आज पनि जाउँ भनेको उता हस्पिटल कि आई चेकअपको लागि।
हिजो निङ्ग्रो भेटा दिँदैन वा
हजुर, आमा ठुलो मम्मी नानी आयो, पानी पिउनुहोस् न, जाउँ।
अहिले पिएको पानी कि त्यस जस्ट हामी इलाम जाने कि अब।
हजुर। ए अब जानुहुने?
तर हामी नक्सा खिच्नु न,
हजुर, उहाँ
ए
हामीलाई नक्सा खिच्नु।
चारालीबाट उकालो नि,
ए हुन्छ लाग्छ। हजुर हजुर, चारालीबाट उकालो एउटै मात्रै त छ बाटो।
उकालो बाटो है,
हजुर, यताबाट पनि छ तर जे होस् उतैबाट चाहिँ हो, चारालीबाट।
उताबाट उकालो।
सबै हेर्नु हुँदो रहेछ।
हजुर, सबै हेर्ने हामी उताको
हेर्नु, हिजो बिरयानीको पनि हेर्नुभएछ।
निङ्ग्रो बोक्नु भएको होइन?
प्रेमीहरू हो।
हजुर हजुर
माइली भाउजू, काकी, आन्टी
माइली भाउजू।
हजुर हजुर, हुन्छ
सबैलाई सम्झना है,
मैले तपाईँको
धन्यवाद।
हेर्छु सबै।
आन्टी दाउरा काटिरहेको थिएँ होइन हिजो?
हजुर, कान्छी आन्टी दाउरा काट्नु हुँदै थियो। अम्बो सबै हेर्नु हुँदो रहेछ। Thank you so much. यहाँ नक्सा खिच्नु भन्नु हुँदै थियो, म फोन दिनुहोस् न, म खिचिदिन्छु।
ल ग्रुपमा आउन अब।
हुन्छ, यो चाहिँ खोल्नु न।
अघि जाडो भयो।
तपाईँलाई उयो देखेर बोलाएको।
त्यही त बहिनी बहिनी भन्नुहुन्छ कि म त को आउनु भएछ भनेर।
कुन्ते दोकान चाहिँ तपाईँको यही हो?
हजुर, बन्द गरेर जानु।
कुन्ते दोकानको चाहिँ अब कहिले हुन्छ?
फोन म दिनुहोस् न, म खिचिदिन्छु। फोन दिनुहोस् न, म खिचिदिन्छु।
ल मैले बहिनी देऊ त, मैले ल्याएँ नि।
ए हुन्छ, हस्।
अब इलाम चाहिँ कहाँ जानुहुने?
हामी पाथीभरा जानु भनेको थियो, सक्दैन अरे होइन।
इलाम हामी यता।
ए हजुर,
अन्त हामी तल राँकेसम्म घुमेर इलाम हल्ट
पानीले गर्दा होला।
ए यहाँबाट खिचिदिनु।
गरेर गर्ने।
ए ओके, ल यहाँबाट खिच्दै ल सबैजना।
राकेसम्म जान्छु।
Thank you so much, photo पनि खिचौँ।
Thank you.
Thank you uncle.
हामी पनि हामी नि full lover नै हौँ।
Thank you, thank you, thank you.
हामी पनि हाम्रो घर आँगन पनि यस्तै छ, फुलबारी नै मजाको।
हजुर, हाम्रो त अहिले त सकियो।
आमाले कति स्याहार्नुहुन्छ है।
फुल त सब झर्नु लाग्यो,
हजुर हजुर,
हुँदैन नि अब त हाम्रो सबै मर्नु थालेको छ।
पानी पनि पर्नु थाल्यो।
अब त सबै पानीले गर्दाखेरि क्या त्यस्तो है।
हजुर
खुसी लाग्यो आन्टी।
हजुर, हुन्छ है।
जानुहुँदैछ, हुन्छ, बाई बाई, आउनुभयो, thank you, bye aunty, bye.
हजुर, हुन्छ हुन्छ।
Guys देख्नुभयो अङ्कल आन्टीहरू आउनुभएको थियो, उहाँहरू दुईजना हुनुहुन्थ्यो नि अङ्कल आन्टी, उहाँ चाहिँ मेन हेर्नु हुँदो रहेछ, मैले सबै थाहा पाएँ होइन। अनि त्यस पछाडि के भन्छ त्यो चाहिँ सबै थाहा पाएँ। अनि त्यसो खुसी पनि लाग्यो, खुसी लाग्छ नि होइन। अनि जानुभयो उहाँहरू इलाम जानुहुने अरे। अनि हेर्नु न मैले यो सबै चप गरेर राखिसकेँ होइन, सबै मसलाहरू कहाँ छ, अरू बेला त यतै हुन्थ्यो, कति भएको थियो मैले त्यो मसलाहरू युज नगरेको, अझ घरमा चटपटी नबनाएको पनि कति भएको थियो नि त नि, छैन मसलाहरू बिना सादा बनाएर खानु पऱ्यो है। यसै मैले कस्तो मिठो भयो नि आम्बो, चाउचाउ सादेको हो। अनि त्यस पछाडि चाउचाउ सादेकोसँग घाँसघुस कसले खान्छ अरे, सिजलिङ रोहिणीले। ल गाइज म के के बनाउनु चाहिँ बनाउँछु होइन किचनमा आएर, तर यति धेरै सामानहरू यता रोदा हुन्छ, यति धेरै। अब यो एकछिन पछाडि म क्लिन गर्छु, त्यो यतिकै होस् होइन, अहिलेको लागि चाहिँ खाऊँ ल। कसरी खाने थाहा छ? तर मैले पहिला पहिला भ्लगहरूमा पनि यसरी गर्थेँ नि, याद छ हजुरहरूलाई? अब नयाँ हुनुहुन्छ भने त अब त्यो छुट्टै कुरा हो होइन। यसरी कोक पनि हुनुपर्ने यार, कस्तो मिठो लाग्छ, मनपर्नेलाई मनपर्छ, मन नपर्नेलाई त अब त्यही हो। कस्तो मिठो हौ। यो चाहिँ फेरि म जति पनि खान सक्छु नि, पुरा मनपर्छ मलाई लेटस। यो मैले अघि माथिबाट लिएको खोर्सानी थियो नि गाइज, यो अर्ग्यानिक हो क्या, पुरै आफ्नै उहाँहरूको बारीमा फलेको। गाइज म यहाँ मेरो कानमा एयरपड छ कि म कस्तो डिस्ट्र्याक्ट भइरहेको छु एकैछिन। ल मिठो। मेरो माइक लाउनु पर्छ यार। तर मैले त्यस्तो मुकबाङ एएसएमआर केही पनि गर्नु खोजेको होइन, जस्ट अब यो मेरो कम्बो हेर्नु न भनेर यसरी गरेर खानु कि कस्तो मिठो हुन्छ। अब तपाईँहरूलाई मन नै पर्दैन भने चाहिँ अब जबरजस्ती भन्न सक्दिनँ, तर दामी हुन्छ। वाउ गाइस, तपाईँहरूले याद गर्नुभयो मैले 3 दिन कि कति दिनमा जङ्क फुड खाएको नि, यो पनि यति मात्र, किनभने अस्ति मेरो पिम्पलहरू पनि आइरहेको थियो नि त कि, अन्त हल्का कन्ट्रोल गरिदिएको क्या। Oh my God, कस्तो मजा आयो गाइस, कसम यो खोर्सानी यस्तो पिरो रहेछ कि, यस्तो पिरो रहेछ कि 3 दिन नै भयो। त्यही त भन्दैछु त नि। अम्बो कस्तो मिठो चाहिँ भयो क्या, तर दामी चाक चाहिँ नपलोस् यार। तपाईँहरू को को रातितिर बेडमा बसेर यो भ्लग हेर्दै हुन्छ, खान मन लाग्यो होला है, I'm sorry, तर अति दामी छ। दामी। तिनवटा मात्रै भएको छ।
मलाई त्यस्तो मनपर्छ क्या लेटस, म जेमा पनि खाइदिन्छु। लास्टै पिरो भयो। मैले अस्ति भनेको होइन गाइज, हजुरहरू कस्तो यो सिजलिङ त एक्लै एक्लै बोलेको जस्तै भन्छ होला कि त्यो मेरो अन्दर चाहिँ प्यारासाइट छ क्या, भेनम। भेनमलाई प्यारासाइट भनेको मन पर्दैन, तर प्यारासाइट what the day. अनि म एक्लै एक्लै यसरी बोल्छु क्या, we are venom. सक्यो, अति दामी भनेको यार। मैले अघि नै होइन त्यो मिक्स गरेर सबै यताउता खाएँ नि, त्यस पछाडि त ड्याममा पनि भयो होइन। अनि मलाई बिहानदेखि आज कस्तो त्यो निन्द्रा पनि होइन कि कस्तो ढलुम ढलुम लागिराखेको थियो क्या। अनि म एकछिन ढलेँ ओरेँ, ढल्के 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 ढल्केर बसेँ। अनि अहिले चाहिँ हाम्रो गाउँघरतिर पानी पर्नु आँट्यो जस्तो छ। माथि हेर्नुहोस् त, ओ माथि हेर्नुहोस् न, माथि, ओ माथि हेर्नुहोस् न, माथि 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 सैलुङ्गेमा चौरी डुराउनेलाई टाढा हात ऊ आएको हेर्नु न, फेरि कोही कोही भागौँ न। एकछिन आऊ न त, त्यो बच्चा बच्चा आया आया बच्चा त्यहाँ बिस्किट खाने, खाने बिस्किट, आया बिस्किट खाने हो। के खान्छौ? मासु खान्छौ? मासु त छैन घरमा। आया उसलाई त चल्नै पर्छ पो त, कस्तो नक्कली छ भने नि। नक्कली होइन, तिमी नक्कले हो नि है, तिमी नक्कले हो नि, हो कि नै भन त। खै तिम्रो गर्लफ्रेन्ड त आजकल देख्दिनँ त, अर्कै बोयफ्रेन्ड पाए कि के हो? छ्या, त्यस्तो प्ले गर्ललाई छोडिदेऊ ल, खैरी पुरानो प्ले गर्ल भएको छ, अब अर्कै गाउँतिर गयो होला बोयफ्रेन्ड खोज्नु है। तिमी त लोयल हो नि। आऊ पख पख पख, फेरि उसलाई चाहिँ फेरि कोतारी नै ऊ यस्तै गर्नुपर्छ क्या। पख म तिमीलाई बिस्किट दिन्छु, आऊ बेबी, यहाँ बस, त्यहीँ बस, बस त्यहीँ बस, अनि मात्रै दिन्छु, त्यहीँ बस। ओ ठुलो बा भन, ऊ लाउरे ठुलो बा भन्नु, लाउरे ठुलो बा भन्नु न छिटो। खै बोलेको? लाउरे ठुलो बा भन त, ठुलो बा भन न। ल बस बस, नक्कले कस्तो नक्कले छ नि यसको त, आँखा पनि कि वरपर गाजल लगाएको जस्तै छ पो त गाइज, हेर्नु न। तिमीले गाजल लगाएको हो? हो तिमीले गाजल लगाएको हो? बस ल एकछिन। पर्नु आँट्यो है, झरी भुङमा मुयाङ्गो नै नाचिहाल्नु न। दाइको रुमाल भाउजूलाई मन पर्यो। यो फुल त फुलेको रहेछ त यहाँ। ए हिजोदेखि म दुईचोटि प्र्याङ्क भइसकेँ है। बाबाले कि खतरा प्र्याङ्क गर्नुभएको थियो, तर त्यो भिडियो चाहिँ के भएछ भन्नु न, मेरो यो स्लोमोको मोडमा गएछ क्या, अन्त त्यो त भएन, स्लोमोमा त अब साउन्ड पनि हुँदैन। कस्तो नत्र दामी भएको थियो नि 3 मिनट जति। हिजो जुन चाहिँ बिरयानी बनाएर खाएको वाला भ्लग थियो नि, त्यसमा दामी हुन्थ्यो, तर केही छैन। ओ अलिकति एडिट गर्नु छ, एडिट पनि गर्नु। Thank you guys. आज चाहिँ नि होइन मैले त्यस्तो धेरै भ्लग लिइनँ होला, क्लिपहरू लिइनँ होला, किनभने म आफैलाई फिल भइरहेको छ, किनभने अब एभ्री डे सधैँ यताउता गरिन्छ भन्ने पनि हुँदैन नि त। मेरो डे टु डे लाइफमा जे हुँदैछ त्यही नै देखाएँ होइन। अनि आज म खासै कहीँ गइनँ पनि, मेरो बडी म अघि भने नि कस्तो सुतुम। बाबा एकछिन न, एकछिन न मम्मी, अफ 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 गर्नुहोस् न, अफ फेरि अफ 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 भन्नु उयो गर्नु होला। कस्तो भयो भन्दाखेरि म रेस्टै गरेँ क्या। पेज आज चाहिँ तिनवटा भन्दा पनि अब दुईवटा कमेन्ट चाहिँ पढिहाल्छु भिडियो एन्ड गर्ने बेलामा होस्। अनि भोलिको भ्लगमा, भोलि बाबा हस्पिटल जाऊँ है, बाबा भोलि हस्पिटल जाऊँ है, अलिक दिनमा जानुपर्छ अरे, उयो आफै यस्तो भन्नुहुन्छ। यहाँ कुमारी राईजीले लेख्नु भएको छ, सिजलिङको साथी बच्चादेखि बुढाबुढी आफ्नो दामले सबै खालको छन्, सबैलाई रुझाउनु सक्ने पावर छ है, सबैको प्यारी अरे। Thank you so much. म त त्यस्तै हो, मिल्नेसँग चाहिँ ओभरै मिल्छु, प्लस अब कोही चाहिँ म केटाकेटीसँग रम्न सक्दिनँ, म बुढाबुढीसँग सक्दिनँ भन्ने हुन्छ नि, मेरो चाहिँ त्यस्तो हुँदैन। म त सबैसँग अन्टिल एन्ड अनलेस उहाँहरूको अब हुन्छ नि, अब कहीँ गयो भने पनि सबैजना मिल्ने खालको छ भने त मिल्छु, नमिल्ने खालको छ भने त म पनि फेरि त्यो घुसिँदै मिल्नु जानु खोज्ने खालको चाहिँ छुइनँ। तर म प्रायः बच्चाहरूदेखि बुढाबुढीसम्म मलाई त्यो कहाँ बुढाबुढीसँग भाइब गर्ने यार, कहाँ बच्चाहरूसँग खेली हिँड्ने यार भन्ने चाहिँ कहिले पनि हुँदैन है, त्यस्तो चाहिँ हुन्छ है। नमिल्नेसँग चाहिँ म पनि मिल्दिनँ। अन्त अर्को कमेन्ट is from Kopila Banthawa Rai. उहाँले लेख्नुभएको छ, सबै भिडियोहरू हेर्नु मजा लाग्छ, तर अझ बढी गाउँघरमा भएको भिडियो अति रमाइलो लाग्ने के, लभ you नानी, लट्स अफ लभ अरे। Thank you so much Nana aunty, जे भए पनि हुनुहुन्छ, I'm so sorry. अब के भन्ने भन्ने हुन्छ कि मलाई नानी भनिसक्नु भएको छ नि उहाँ, कि त मेरो दिदी हुनु सक्नुहुन्छ, कि त मम्मीहरूको एजको हुनसक्छ, जे पनि हुनसक्छ। अब मैले नदेखे पनि होइन। धेरै धेरै धन्यवाद हजुरहरूको कमेन्टहरूको लागि। आज चाहिँ म छिटो नै सुत्छु, मलाई सुत्नु मन परिरहेको छ। आज भोलिको भ्लगमा भेटौँला। भोलि चाहिँ सायद भयो भने गेमिङहरूको पनि भिडियोहरू नगरेको कति भयो, म प्रायः गर्दै गर्दिनँ, गरौँ न सबै कुरा ट्राई गर्दै गरौँ, ट्राई भन्दा पनि अब गर्दै गरौँ, युट्युब फ्यामिलीलाई हेर्न रमाइलो होस् होइन। अलिकति भ्लग मात्रै हेरिराखेर फेरि मोनोटोनस हुन पनि सक्छ भन्ने कुरा मेरो हुन त हुँदैन, यत्रो वर्षदेखि सधैँ भ्लगै हेर्दै आइराख्नु भएको छ, तर पनि यस्तो मेरो कुरा होइन। एनिवे, सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला।
जे होला होला, भोला खान पनि छोडिहाल्यो।
नत्र भए त गोजीतिर होला होइन।
तर भोला नखाँदा कति ढिलो बिक्री भएको हेर्नु, दिनमा कति खानु हुँदै थिएछ मलाई थाहा भयो।
लास्टमा त अनि बाबालाई पो ब्लेम गर्नुहुँदैछ त।
कति छिटो सकिन्थ्यो।
हजुरले नै सबै भोला खाएर उयो सक्नु हुँदै थियो क्या हो?
होइन।
दिनमा ए तर हप्तामा एक प्याकेट धेर खानुहुन्थेछ बाबाले।
हो त अनि त्यही भएर दाँत यस्तो भएको।
चारवटा खान्थ्यो।
अबे बिहानै।
मस्त मोला, जे होला होला, अब धेरै भोला नखाम होला भन्नु न, बाई।
भोला खानु हुँदैन नि, मुखको क्यान्सर हुन्छ, दाँत बिग्रिन्छ, सास गनाउँछ।
Bye bye guys.